5 दशक अघि स्थापना भएको कपिलबस्तुको तिलौराकोट संग्रहालयका पूर्वाधार जीर्ण बन्दै गएका छन्। अर्कोतर्फ पर्यटन वर्ष 2020 नजिकिँदै जाँदा संग्रहालय र आसपासका क्षेत्रका प्रचार प्रसार पनि हुन सकेको छैन। कपिलवस्तु स्थित बुद्धको क्रीडास्थलको रूपमा परिचित तिलौराकोटमा वर्षेनी 38,000 बढी पर्यटकले भ्रमण गर्ने गर्दछन्। गौतम बुद्धको जन्मस्थलसँग जोडिएको जिल्ला भएकाले बुद्धका विचारहरूसहित अत्याधुनिक संग्रहालय बन्नुपर्ने स्थानीयको माग छ। यसको प्रचार प्रसार गरी संग्रहालयमा पर्यटकको लागि रमणीय वातावरण स्थानीयले माग गरेका छन्।
सङ्ग्रहालयको जुन अहिलेको अवस्था छ, निर्माणाधीन अवस्था, त्यो पर्यटकहरूको लागि त्यति आकर्षक अहिले बनेको छैन। निर्माणाधीन अवस्थामा रहेको बौद्ध सङ्ग्रहालयलाई अझै अत्याधुनिक सुख सुविधा सम्पन्न र हाम्रो पर्यटकीय दृष्टिकोणले उपयुक्त बनाउन आवश्यक छ।
संग्रहालयको पुरानो भवन जीर्ण भएकाले नयाँ भवनको निर्माण भइरहेको छ। संग्रहालयलाई अन्तर्राष्ट्रिय स्तरको बनाइने दावी गरिने गरेको छ। यद्यपि प्रचार प्रसार र सरकारवालाले ध्यान दिन नसक्दा सोचे अनुरूप काम हुन सकेको छैन। तर संग्रहालय प्रशासन काम नभएको स्वीकार गर्दैन।
हामीसँग भएको न्यून बजेटको कारणले पनि यस्तो हुन सकेको, तर पनि मैले आफ्नो सक्दो प्रयासले गर्दा अहिले साइन्स एन्ड टेक्नोलोजीको जमाना रहेको छ। त्यस्तो साइन्स एन्ड टेक्नोलोजीको युज गरेर चाहिँ हामी चाहिँ फेसबुक भयो, युट्युबमा भिडियोहरू बनाएर हामी त्यस्तो प्रचार प्रसार गर्दैछौँ। तर पनि यहाँ जति पनि तिलौराकोटमा दर्शकहरू आउनुहुन्छ, भिजिटर आउनुहुन्छ, त्यहाँबाट 200 मिटर यता सङ्ग्रहालय आएको पाइँदैन।
कपिलवस्तु संग्रहालयमा भगवान गौतम बुद्ध र उनका पिता राजा शुद्धोदनसँग सम्बन्धित प्राचीन बहुमूल्य वस्तु राखिएका छन्। त्यसैले पनि यो संग्रहालयको संरक्षण र प्रचार प्रसार गर्न स्थानीय सरकारले ध्यान दिनु जरुरी छ।